13औँ 14औँ वर्ष हुँदाखेरि पनि सिङपाल काभ्रे गाविसमा चाहिँ यस्तो खालको रोड देख्दाखेरि मनले अलिकति चित्त दुख्छ। हाम्रो गाउँमा यो रोडमा चाहिँ धेरै विकासको योजनाहरू आएको छ, धेरै चाहिँ लगानीहरू आएको छ, तैपनि विकासको नाममा चाहिँ यस्तो देख्दाखेरि चाहिँ धेरै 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 चित्त दुखेर आउँछ। तपाईँ जनताहरू पनि हेर्नुहोला, हेर्न सक्नुहुनेछ यहाँ कस्तो छ, यो कुन खालको बाटो हो। यो मान्छेको 2-4 वर्ष खनेपछि चाहिँ बस लान्छ, तर यहाँ हेर्नुहोस् हाम्रो बाटो चाहिँ यस्तो छ है, खाल्टो खुल्टो यत्रो यत्रो भङ परेको छ। अब यसमा चाहिँ हाम्रो नेताहरू चाहिँ कमजोर हो कि हामी जनताहरू कमजोर हो, यसमा चाहिँ धेरै जनताले पनि एकचोटि हेरिदिनु होला। यस्तो देख्दाखेरि चाहिँ यसमा आएको बजेटहरू चाहिँ के भएको होला होइन, अहिलेसम्म यस्तो खाल्टो खुल्टो भएको किन हो? यो दसैँ अगाडि पनि एउटा रोड राम्रो हुन नसकेको हुनाले मलाई चाहिँ अलिक चित्त नबुझेर मैले यो भिडियो बनाएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ यसमा चाहिँ हेरेर कमेन्ट गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सिङपाल काभ्रेवासी जनताहरूलाई म दुई शब्द के भन्न चाहन्छु भने एकचोटि तपाईँहरूले पनि यस बाटोमा चाहिँ यसो आँखा लगाइदिनु होला र कुन कुन नेताले यस्तो गर्नुभएको छ, यो कुन कुन नेताहरूले चाहिँ यस्तो कमजोरी भएको छ, एकचोटि राम्रोसँग ध्यान आकर्षण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। जय विकास, जय नेपाल। धन्यवाद।